कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडी युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयबाट भक्तपुर नगरपालिका बोर्ड परीक्षा अन्तर्गत सामाजिक अध्ययन विषयबाट सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ भक्तपुर बोर्ड परीक्षामा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको समाधान। समूह ग, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 7 बराबर रहेको छ। प्रश्न नम्बर 21, नेपालमा प्रजातन्त्र हुँदै गणतन्त्रसम्म ल्याउने राजनीतिक दलले खेलेको भूमिकाबारे संक्षिप्त वर्णन गर्नुहोस्। नेपालमा राजनीतिक उपलब्धिहरूलाई संस्थागत गर्न राजनीतिक दलले कस्तो भूमिका खेल्नुपर्छ, कुनै तिनैवटा भूमिका संक्षिप्त वर्णन गर्नुहोस्। उत्तर, नेपालमा प्रजातन्त्र हुँदै गणतन्त्रसम्म राजनीतिक दलहरूको भूमिका। नेपालको राजनीतिक इतिहासमा प्रजातन्त्र र गणतन्त्र स्थापनाको राजनीतिक दलहरूले निर्णायक भूमिका रहेको छ। विक्रम सम्वत 2007 सालको क्रान्तिमा नेपाली काङ्ग्रेसको नेतृत्वमा राणा शासन अन्त्य भई प्रजातन्त्रको स्थापना भयो। 2017 सालमा पञ्चायती व्यवस्था लागू भएपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका विभिन्न दलहरूले निरन्तर सङ्घर्ष गरे। 2046 सालको जनआन्दोलनमा एकजुट भई दलीय बहुदल पुनर्स्थापना गरे। 2062-63 को जनआन्दोलनमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी, मधेसी मोर्चा लगायत सबै राजनीतिक दलहरूले ऐतिहासिक एकताको राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना गर्यो। यसरी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा दलहरूले जनसङ्घर्षलाई नेतृत्व प्रदान गरी प्रजातन्त्रदेखि गणतन्त्रसम्मको यात्रा तय गरे। राजनीतिक उपलब्धिहरूलाई संस्थागत गर्न राजनीतिक दलले खेल्नुपर्ने तीन भूमिकाहरू। 1. संविधान र कानुनको परिपालना। दलहरूले संविधान र प्रजातान्त्रिक मूल्यमाथिको आस्थालाई सर्वोपरि राख्दै कानुनको शासन, मानव अधिकार र स्वतन्त्रताको रक्षा गर्नुपर्छ। आफू सत्तामा हुँदा वा विपक्षमा हुँदा पनि संवैधानिक संस्था र नियमको सम्मान गर्नुपर्छ। 2. आन्तरिक लोकतन्त्रको अभ्यास। दलभित्रै पूर्ण प्रजातन्त्र, नियमित नेतृत्व हस्तान्तरण, खुला छलफल, पदाधिकारी चयनमा प्रतिस्पर्धा, कार्यकर्ताको भावना सम्बोधनको अभ्यास गरेर राष्ट्रिय राजनीतिमा लोकतान्त्रिक संस्कार स्थापित गर्नुपर्छ। यसले जनविश्वास अभिवृद्धि गर्छ। 3. राष्ट्रिय सहमति र सहकार्यको संस्कार। राष्ट्रिय जीवनमा महत्त्वपूर्ण मुद्दा संविधान संशोधन, विकास निर्माण, सीमा सुरक्षा वा दलहरूबीच सहमति, संवाद र सहकार्यको वातावरण बनाउनुपर्छ। स्वार्थको राजनीतिभन्दा माथि उठी राष्ट्रिय एकता र स्थिरताका पक्षमा भूमिका खेल्नुपर्छ। यसले प्राप्त उपलब्धिलाई संस्थागत गर्न ठूलो सघाउ पुर्याउँछ। प्रश्न नम्बर 23, दोस्रो विश्वयुद्धका कुनै 3 कारणहरू र 4 परिणामहरू वर्णन गर्नुहोस्। उत्तर, दोस्रो विश्वयुद्धका 3 कारणहरू। 1. भर्साय सन्धिको अपमानजनक अवस्था। प्रथम विश्वयुद्धपछि सन् 1919 मा भएको यस सन्धिले जर्मनीमाथि कडा आर्थिक, सैन्य र भूभाग सम्बन्धी प्रतिबन्ध लगाएको थियो। यसले जर्मनीमा अपमान र आक्रोशको भावना जगायो, जसलाई हिटलरले सत्ता हात पार्न र विस्तारवादी नीति अघि बढाउन प्रयोग गरे। 2. फाँसीवाद र सैन्य विस्तारवादको उदय। इटालीमा मुसोलिनी, जर्मनीमा हिटलर, जापानमा सैन्यवादी सरकारले अधिनायकवादी नीति अँगाले। यिनीहरूले आफ्नो क्षेत्रमा विस्तारवादी कार्य गरे। जर्मनीले पोल्यान्ड, इटालीले इथियोपिया, जापानले चीनमा आक्रमण गरे। अन्तर्राष्ट्रिय समुदाय, राष्ट्रसङ्घ यी कार्य रोक्न असफल रह्यो। 3. सामूहिक सुरक्षा प्रणालीको असफलता। प्रथम विश्वयुद्धपछि स्थापित राष्ट्रसङ्घ आक्रामक राष्ट्रहरूलाई नियन्त्रण गर्न पूर्ण रूपमा असफल रह्यो। जापानले मन्चुरिया, इटालीको एबिसिनिया, जर्मनीले राइनल्यान्ड कब्जा गर्दा समेत राष्ट्रसङ्घले प्रभावकारी कारवाही गर्न सकेन। यसले आक्रामक राष्ट्रलाई थप उद्दण्ड बनायो। दोस्रो विश्वयुद्धका 4 परिणामहरू। 1. जनधनको ठूलो क्षति। यस युद्धमा करिब 5 करोडदेखि 8 करोड मानिसले ज्यान गुमाए, जसमध्ये अधिकांश सर्वसाधारण नागरिक थिए। हिरोसिमा नागासाकीमा भएको आणविक आक्रमण, प्रलयकारी नरसंहार, होलोकस्ट, सहरहरूको ध्वस्तीकरणले विश्वलाई स्तब्ध बनायो।
2. संयुक्त राष्ट्रसङ्घको स्थापना। युद्ध पश्चात अर्को विश्वयुद्ध रोक्न र विश्व शान्ति कायम गर्न सन् 1945मा संयुक्त राष्ट्रसङ्घको स्थापना भयो। यसले अन्तर्राष्ट्रिय विवाद समाधान, मानव अधिकार संरक्षण र विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। 3. शीतयुद्धको सुरुवात र ध्रुवीकृत विश्व। युद्धपछि अमेरिका र सोभियत सङ्घ दुई महाशक्तिका रूपमा उदाए। साम्यवाद र पुँजीवाद बीच वैचारिक द्वन्द्व सुरु भयो। यसले गर्दा विश्व दुई गुट नाटा र वार्सा प्याक्टमा विभाजित भयो। यसले कोरिया, भियतनाम, अफगानिस्तान लगायत धेरै देशमा अप्रत्यक्ष युद्ध भड्कायो। 4. उपनिवेशवादको अन्त्य र राष्ट्रिय स्वतन्त्रता आन्दोलन। युद्धपछि बेलायत, फ्रान्स जस्ता औपनिवेशिक शक्तिहरू कमजोर भए। भारत, पाकिस्तान, बर्मा, इन्डोनेसिया, अफ्रिकी राष्ट्रहरूले स्वतन्त्रता प्राप्त गरे। यसले विश्व राजनीतिमा नयाँ स्वतन्त्र राष्ट्रहरूको उदय भयो र उपनिवेशवादको अन्त्य भयो। प्रश्न नम्बर 24। सहकारी ठगीका घटनाहरू बढिरहेको सन्दर्भ जोड्दै सहकारी मूल्य मान्यता र सिद्धान्त बमोजिम सहकारी सञ्चालन गर्न आवश्यक शर्तहरूको विषयमा दुई साथी बीचको संवाद लेख्नुहोस्। उत्तर। नेपालमा सहकारी ठगीका घटनाबारे दुई साथी बीचको संवाद। स्थान विद्यालयको क्यान्टिन। पात्र रमेश र सीता। रमेश: हे सीता, आजको अखबार देख्यौ? अर्को सहकारीको खबर छ। बचतकर्ताका 50 करोड रुपियाँ हराएछन्। यस्ता घटना किन यति धेरै बढिरहेछन्? सीता: साँच्चै रमेश, सहकारी ठगीको सङ्ख्या दिनानुदिन बढ्दो छ। सहकारी भनेकै सहकार्य, पारदर्शिता र आपसी विश्वासको संस्था हो। तर आजभोलि धेरैले यसलाई छिटो धनी हुने बाटोको रूपमा प्रयोग गरे। रमेश: ठिक भन्यौ, तर सहकारी सञ्चालन गर्न त सरकारले नै अनुमति दिन्छ, नियमन पनि हुनुपर्ने होइन? सीता: नियमन छ, तर त्यो प्रभावकारी भएको देखिँदैन। मुख्य कुरा सहकारी सञ्चालन गर्दा सहकारीका मूल्य मान्यता र सिद्धान्तलाई पालना गरिएको छ कि छैन भन्ने हो। सहकारीका 7 सिद्धान्त हुन्: स्वैच्छिक सदस्यता, सदस्यद्वारा प्रजातान्त्रिक नियन्त्रण, सदस्यहरूको आर्थिक सहभागिता, स्वायत्तता तथा स्वतन्त्रता, शिक्षा प्रशिक्षण तथा सूचना, सहकारी बीच सहकार्य र समुदायको चासो। रमेश: तर देखिन्छ नि धेरै सहकारीले यी सिद्धान्तलाई पुरै बिर्सेका छन्। एउटा सहकारीको अध्यक्ष आफै बचत रकम लिएर फरार हुन्छ। अनि सहकारीको ठगी रोक्न अब के के आवश्यक शर्त हुनुपर्ला त? सीता: मेरो विचारमा सहकारीलाई मूल्य मान्यता र सिद्धान्त बमोजिम सञ्चालन गर्न यी आवश्यक शर्त पूरा गर्नै पर्छ। 1. पारदर्शी कारोबार। प्रत्येक लेनदेन सार्वजनिक लेखा प्रणालीमा राख्नुपर्छ। सदस्यलाई नियमित रूपमा वित्तीय अवस्थाबारे जानकारी दिनुपर्छ। कारोबार गोप्य राख्ने, एकल व्यक्तिले मात्र निर्णय गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ। 2. सुशासन र व्यावसायिक व्यवस्थापन। सहकारीको सञ्चालक समिति र व्यवस्थापन पृथक हुनुपर्छ। समितिले नीति निर्धारण गर्ने, व्यवस्थापनले कार्यान्वयन गर्ने स्पष्ट अभ्यास हुनुपर्छ। योग्यता र क्षमताका आधारमा कर्मचारी राख्नुपर्छ। आफन्त र पार्टीका मान्छे राखेर मात्र हुँदैन। 3. प्रभावकारी आन्तरिक लेखा परीक्षण। हरेक त्रैमासिक अवधिमा आन्तरिक लेखा परीक्षण हुनुपर्छ। लेखा परीक्षणमा प्रमाणित लेखापालको संलग्नता अनिवार्य गर्नुपर्छ। वार्षिक साधारण सभामा लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गरेर सदस्यबाट अनुमोदन गराउनुपर्छ। रमेश: हो, तिमीले भने जस्तै गर्न सके धेरै सहकारी ठगी रोकिन्थ्यो होला। अरू के कुरा जरुरी छ त? सीता: अर्को महत्त्वपूर्ण कुरा सदस्य शिक्षा र चेतना। सहकारीले आफ्ना सदस्यहरूलाई सहकारीको सिद्धान्त, बचत तथा ऋणको सीमा, आफ्नो अधिकारबारे नियमित तालिम र अभिमुखीकरण दिनुपर्छ। जानकार सदस्यले मात्र अनियमितता हुन दिँदैनन्। र अन्त्यमा बचत र ऋणको सीमा, जोखिम न्यूनीकरण नीति स्पष्ट हुनुपर्छ। एकल व्यक्ति वा क्षेत्रमा धेरै ऋण केन्द्रित हुन दिनु हुँदैन। कर्जा सुरक्षण र असुलीको प्रभावकारी संयन्त्र हुनुपर्छ। रमेश: धेरै राम्रो कुरा गर्यौ सीता। सरकारले पनि सहकारी नियमन गर्ने नियम निकायलाई चुस्त बनाउनुपर्छ। अब त यी सिद्धान्त र शर्त पालना नगर्ने सहकारीलाई कारवाही गर्ने कानुन कडाइका साथ लागू गर्न जरुरी छ। सीता: पक्कै पनि सहकारी आन्दोलनलाई बचाउनुपर्छ, किनकि यसले गरिब र साना किसान, व्यवसायी महिलालाई आर्थिक रूपमा सशक्त बनाएको छ। तर यसको मूल मर्म बिर्सनु हुँदैन। सहकारी सबैको लागि, सबैको सहभागितामा, सबैको हितको लागि। रमेश: ठिक भन्यौ। हामीले पनि भविष्यमा सहकारी खोल्दा वा सदस्य हुँदा यी सबै कुरा ख्याल गर्नुपर्छ। आज धेरै कुरा जान्न पाइयो। सीता, म पनि धेरै खुसी भएँ यो संवाद गरेर। सहकारीप्रति हामी युवाको पनि उत्तिकै जिम्मेवारी हो। अवश्य भाइ बहिनीहरू, आजको यो सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार,